अविरल वर्षाका कारण रौतहट सदरमुकाम गौरो नै डुबानको चपेटामा परेको छ। भारतीय बाँधमा भएका पानी थुन्ने ढोकाहरू भारतीय पक्षले नखोलिदिँदा गौरो नै डुबानमा परेको हो। भारतीय पक्षले विपदको बेलामा पनि मानवीयता नदेखाएको भन्दै स्थानीयहरूले विरोध गरेका छन्। यस्तै सामाजिक सञ्जालमा समेत भारतीय पक्षको विरोध र टीका टिप्पणी भइरहेका छन्। रातोपाटीकर्मी सञ्जय मिश्रका अनुसार गौरोमा 10 फिट बढी गहिराईको ताल बनेको छ। सरकारी कार्यालय र निजी घरमा समेत पानी पसिसकेको छ। मानिसहरू घरको छतमा त्रासपूर्ण अवस्थामा बसिरहेका छन्। अहिले पनि वर्षा भइरहेको छ। जनजीवन थप कष्टकर बन्दैछ। यस्तै जिल्लाको औरैया, बन्जराहा, ब्रह्मपुरी लगायत बागमती किनारका दर्जनभन्दा बढी गाउँ पनि डुबानमा परेका छन्। यस्तै कटरिया 4 हर्सा, लक्ष्मीनिया, बहादुरपुर, बलुवा, इनरुवा लगायतका गाउँ पनि डुबानमा परेका छन्। सो ठाउँमा करिब 500 परिवार 3000 जना प्रभावित भइरहेको बताइएको छ। यता वृन्दावन नगरपालिकाका बलेरी खोरका 11 परिवारका 26 जना प्रभावित बनेका छन्। गौरचन्द्रपुर कटहरिया सडक खण्ड बाहेक सबै सडक खण्ड अवरुद्ध बनेको प्रहरीले जनाएको छ। अहिले स्थानीय प्रशासनको पहलमा सुरक्षाकर्मीको टोली रबर बोट लिएर डुबान क्षेत्रमा जान लागेको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। घर घरमा पानी जमेर अन्न, लत्ता कपडा, पसलका सामान गरी करोडौँको क्षति भएको अनुमान गरिए पनि विस्तृत विवरण आउन भने बाँकी रहेको छ।
विश्व अब तपाईको मुठीमा, विश्व अब तपाईको मुठीमा। संसारका ताजा खबर तपाईकै चाहना अनुसार। कला, संस्कृति, शिक्षा, साहित्य, अर्थ, राजनीति, संगीत र मनोरञ्जन। खोज पत्रकारिताको सन्तुलित अभियान।